सम्पूर्ण विद्यार्थीलाई welcome छ हाम्रो लोकसेवा अनलाइन तयारी युट्युब च्यानलमा। आज यस च्यानलमा के ल्याएको छु भने जुन चाहिँ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश, जुन चाहिँ प्रदेश निजामती सेवा अन्तर्गत वन सेवा जनरली फरेस्ट्री समूह तह बिहीन वन रक्षक, जुन चाहिँ वन रक्षकको तयारी गर्दै हुनुहुन्छ जो जो विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ लुम्बिनी प्रदेश आज क्वेसन पेपर ल्याएको छु, जुन चाहिँ 2 महिना 3 गते हुन गइरहेछ हाम्रो लुम्बिनी प्रदेशको इक्जाम। त्यसलाई आज पुरा सबै लुम्बिनी प्रदेशकै ल्याएको छु। ध्यान दिएर हेर्नु होला, तपाईँ लुम्बिनी प्रदेशको के के थाहा पाउनु भएको छ र आज क्वेसन पेपर कति मिलाउनु भयो कमेन्ट गर्नुहोस्। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र मैले यति मिहिनेत गरेर भिडियो बनाएको छु, भिडियो लाइक गर्न चाहिँ नभुल्नु होला। लाइक गरेन भने म फेरि आगामी अर्को भिडियो ल्याउने छैन। अब तपाईँलाई आजको प्रश्नको तर्फ जानुभन्दा पहिले के हुन्छ भने चाहिँ हाम्रो के हुन्छ यहाँ अनिवार्य कि ABCD हुन्छ। तपाईँ ध्यान दिनु होला। समय कति हुन्छ? 50 मिनट हुन्छ, पूर्णाङ्क 30 हुन्छ। जुन चाहिँ वस्तुगत बहुउत्तर हुन्छ, 60वटा क्वेसन हुन्छ, एउटा क्वेसनको 0.5 मार्क्सले हुन्छ। उत्तर पुस्तिकामा प्रश्न के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। उत्तर पुस्तिकामा उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। उत्तर कहिले पनि साथै परीक्षामा क्यालकुलेटर, मोबाइल, स्मार्ट वाच कुनै पनि प्रयोग गर्न पाइने छैन। अब तपाईँको प्रश्न एकतर्फ गइरहेको छौँ, ध्यान दिएर हेर्नु। प्रश्न नम्बर 1 मा छ, लुम्बिनी प्रदेश निजामती सेवा ऐन कहिले प्रमाणीकरण भएको हो भनेको छ। कमा छ 2080 8 महिना 21 गते, खमा छ 2024 7 महिना 24 गते, गमा छ क र ख दुवै र घमा छ कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो क र ख दुवै है। प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नु होला। लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 मा कतिवटा परिच्छेदहरू रहेका छन् भनेछ। 12, 13, 15, 8। यसको राइट एन्सर रहेको छ 13वटा रहेका छन् है। प्रश्न नम्बर 3 मा लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 मा कतिवटा दफाहरू रहेका छन् भनेको छ। 122, 99, 136, 140। यसको राइट एन्सर रहेको छ 140। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नु 4 को लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 मा कतिवटा प्रदेश निजामती सेवा रहेका छन् भनेको छ। 5वटा, 10वटा, 8वटा, 7वटा। यसको राइट एन्सर हो 7। प्रश्न नम्बर 5 लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 मा अधिकृत स्तरमा कतिवटा तहको व्यवस्था गरेको छ भनेको छ। 8वटा, 5वटा, 4वटा, 7वटा। यसको राइट एन्सर हो 8वटा है। भिडियो अन्तिमसम्म हेर्नु होला, किनकि नाम निकाल्न मन छ भनेपछि भिडियो अन्तिमसम्म हेर्नु होला। एकदम महत्त्वपूर्ण क्वेसन ल्याएको छु। तपाईँको अब इक्जाम पनि नजिकै आउँदै गइरहेको छ, ध्यान दिएर हेर्नु होला। 6 मा लुम्बिनी प्रदेशको निजामती सेवा ऐन 2080 मा सहायक स्तरमा कतिवटा तहको व्यवस्था गरेको छ भनेको छ। 6, 5, 3 र 3 भनेको छ। यसको राइट एन्सर रहेको छ 3वटा है। यसमा चाहिँ 4 हुनुपर्ने हो, 3 रहेछ, टाइपिङ मिस्टेक होला। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नु होला। 7 को अधिकृत 11औं, 12औं र 13औं पद तहको पदको कार्य विवरण कसले स्वीकृत गर्नेछ भनेछ। प्रदेश प्रमुखले, प्रमुख सचिवले, प्रदेश सरकारले र प्रदेश सभामुखले भनेको छ। यसको राइट एन्सर रहेको छ प्रदेश सरकारले गर्छ है। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नु होला। लुम्बिनी प्रदेश निजामती सेवाको अधिकृत छैटौं, सातौं र आठौं तहको कार्य विवरण कसले स्वीकृत गर्दछ भनेछ। नेपाल सरकार, लुम्बिनी प्रदेश सरकार, प्रमुख सचिवालय सचिव र सम्बन्धित मन्त्रालय सचिव भनेको छ। सम्बन्धित मन्त्रालय सचिव हो है। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नु होला। तलका मध्ये कुन सेवा लुम्बिनी प्रदेशको निजामती सेवामा रहेको छैन भनेको छ। नेपाल परराष्ट्र सेवा, नेपाल आर्थिक योजना तथा तथ्याङ्क, नेपाल लेखा परीक्षण सेवा र घमा छ माथिका सबै भनेको छ। यसको माथिका सबै हो। प्रश्न नम्बर 10 ध्यान दिएर हेर्नु 10 को लुम्बिनी प्रदेश निजामती सेवाको अधिकृत 9 र 10औं तहको कार्य विवरण कसले स्वीकृत गर्दछ भनेको छ। नेपाल सरकार, लुम्बिनी प्रदेश सरकार, प्रमुख सचिव र सम्बन्धित मन्त्रालयको सचिव भनेको छ। यसको राइट एन्सर हो प्रमुख सचिव हो। प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नु। लुम्बिनी प्रदेश निजामती सेवामा स्वास्थ्य सेवाको अधिकृत 9 तहमा कुल पदको कति प्रतिशत खुल्ला विज्ञापनद्वारा पूर्ति गर्ने व्यवस्था रहेको छ भने 30%, 100%, 10%, 35%। यसको राइट एन्सर हो 30%। तपाईलाई आज के कुरा भन्न गइरहेको छु, जुन चाहिँ तपाईले लुम्बिनी प्रदेशको तयारी जो जो गर्दै हुनुहुन्छ नि उहाँहरूलाई के भन्न गइरहेको छ, हामीसँग यस्तै क्वेसन पेपर मोडल सेटहरू हामीसँग 25वटा छन्, अझै आउने छन्, कुनै बुकमा बनाउनु यति 25वटा। र हाम्रो 78 साल, 79 साल र 80 सालमा सोधेको हाम्रो लुम्बिनी प्रदेशको क्वेसन पेपरहरू पनि छन्। तपाईलाई यति चाहिन्छ, म लुम्बिनी प्रदेशमा जसरी पनि नाम निकाल्छु भनेपछि तपाईलाई एउटा क्वेसन पेपरको आरएस 30 रुपियाँ लाग्छ। तपाईले सब लिनुपर्छ, कुनै ट्युसन पढ्नु परेन, बुक पढ्नु परेन, मजाले नाम निकाल्छ। र पिडिएफ र नोट पनि मिल्छ, जसको चाहिँ आरएस जम्मा 400 रुपियाँ हो। हाम्रो व्हाट्सएप नम्बर रहेको छ 97 69 44 35 70 म्यासेज अथवा कल गर्न सक्नुहुन्छ, हो कि होइन? यो चाहिँ गर्न सक्नुहुन्छ किन? क्वेसन पेपर लगायो भने त एकदम महत्त्वपूर्ण छ, तपाईँले फिक्स नाम निकाल्नुहुन्छ, तपाईँले अरू पढ्नै परेन, क्वेसन पेपर मजाले पढ्ने आनन्दले। पुराना क्वेसन पेपरहरू पनि पाइन्छन् र नयाँ क्वेसन पेपरहरू पनि पाइन्छन्, मोडल सेटहरू पाइन्छन्, अनि हाम्रो चाहिँ पिडिएफ नोटहरू पनि पाइन्छन् है। व्हाट्सएप नम्बर यही छ। प्रश्न नम्बर 12 ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 12 है, ध्यान दिएर हेर्नु होला है। 12मा के भनेछ, लुम्बिनी प्रदेश निजामती सेवामा सहायक चौथो तहमा कुल पदको कति प्रतिशत खुल्ला विज्ञापनद्वारा पूर्ति गर्ने व्यवस्था रहेको छ भनेछ। पूर्ति गर्ने व्यवस्था रहेको छ भनेछ 90%, 80%, 10% र 50% भनेको छ। यसको राइट एन्सर हो 80% है। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवामा सहायक पाँचौं तहमा कुल पदको कति प्रतिशत खुल्ला विज्ञापनद्वारा पूर्ति गर्ने व्यवस्था रहेको छ? 90%, 10%, 70 र घ 50% भनेको छ। यसको राइट एन्सर 70% है। प्रश्न नम्बर 14मा ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवामा सहायक सातौं तहमा कुल पदको कति प्रतिशत खुल्ला विज्ञापनद्वारा पूर्ति गर्ने व्यवस्था रहेको छ? 90%, 100%, 60% र 70% भनेको छ। यसको राइट एन्सर हो 70% हो। प्रश्न नम्बर 15 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवामा स्वास्थ्य सेवा बाहेकको अधिकृत नौ तहमा कुल पदको कति प्रतिशत खुल्ला विज्ञापनद्वारा पूर्ति गर्ने व्यवस्था रहेको छ? 90%, 10%, 30% र 50% भनेको छ। यसको राइट एन्सर रहेको छ 30%। प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवामा अधिकृत 11औं तहमा कुल पदको कति प्रतिशत खुल्ला विज्ञापनद्वारा पूर्ति गर्ने व्यवस्था रहेको छ भनेको छ। 90%, 100%, 40% भनेको छ। खुल्लाबाट पदपूर्ति गरिँदैन भनेको छ। खुल्लाबाट पदपूर्ति चाहिँ गरिँदैन है। प्रश्न नम्बर 17 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवामा अधिकृत 11औं तहमा कुल पदको कति प्रतिशत कार्य क्षमताको मूल्याङ्कनको विज्ञापनबाट पूर्ति गर्ने व्यवस्था रहेको छ भनेको छ। 80%, 60%, 20% र 90% भनेको छ। यसको राइट एन्सर हो 60% हो। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवामा स्वास्थ्य सेवा बाहेकको अधिकृत 9 तहमा कुल पदको कति प्रतिशत अन्तर तह प्रतियोगितात्मक परीक्षाद्वारा परीक्षाको विज्ञापनबाट पूर्ति गर्ने व्यवस्था रहेको छ भनेको छ। 80%, 10%, 20% र 90%। यसको राइट एन्सर रहेको छ 10%। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवामा अधिकृतको सातौं तहमा कुन कुन तहमा प्रतियोगितात्मक परीक्षाद्वारा विज्ञापनबाट पद पूर्ति गर्ने व्यवस्था रहेको छ? 10, 60, 20 र 90। यसको राइट एन्सर हो 10%। प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवामा अधिकृत तहको कुल पदको कति प्रतिशत कार्यक्षमताको मूल्याङ्कन विज्ञापनबाट पूर्ति गर्ने व्यवस्था रहेको छ भनेछ। कमा अधिकृत सातौं तह, अधिकृत नौं तह, अधिकृत 11औं तह र माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै हो। प्रश्न नम्बर 21मा लुम्बिनी प्रदेश निजामती सेवामा स्वास्थ्य सेवा बाहेकको अधिकृत 9 तहमा कुल पदको कति प्रतिशत ज्येष्ठता र कार्यसम्पदा मूल्याङ्कनको विज्ञापनबाट पूर्ति गर्ने व्यवस्था रहेको छ भने 10%, 20, 35, 30। यसको राइट एन्सर 30%। प्रश्न नम्बर 22मा ध्यान दिनु होला। लुम्बिनी प्रदेश निजामती सेवामा स्वास्थ्य सेवा बाहेकको अधिकृत 9 तहमा कुल पदको कति प्रतिशत ज्येष्ठता र कार्य सम्पदा मूल्याङ्कनको विज्ञापनबाट पूर्ति गर्ने व्यवस्था रहेको छ? 10, 30, 35, 50 भनेको छ। यसको राइट एन्सर हो 30%। प्रश्न नम्बर 23, लुम्बिनी प्रदेश निजामती सेवामा खुल्लाबाट पद पूर्ति हुने कुल पदको कति प्रतिशत पद समावेशीबाट पद पूर्ति गर्ने व्यवस्था रहेको छ? 55, 20, 49, 50। यसको राइट एन्सर रहेछ 49। प्रश्न नम्बर 24, लुम्बिनी प्रदेश निजामती सेवामा मूल खुल्लाबाट पद पूर्ति हुने कुल पदहरूमा कति प्रतिशत पद खस आरएल महिलाबाट छुट्याएको छ? खस आरएल भनेको बाहुन, छेत्री, ठकुरी सबले पाउँछ। यो चाहिँ एउटा वडा कार्यालयबाट सिफारिस ल्याउनुपर्छ, यसलाई यो सिफारिस ल्याउनु पाउँछ, यो खोलिरहेको हुन्छ परे परे जसो। 27%, 33%, 15% र 5% भनेको छ। यसको राइट एन्सर हो ग 15% हो। तपाईँलाई मैले भनिरहेको छु बारम्बार क्वेसन पेपर, यस्तै क्वेसन पेपरहरूबाट तपाईँले पढ्यो भने 100% नाम निकाल्नुहुन्छ। हामीसँग क्वेसन पेपर हामीसँग अहिले त 24-25वटा भइसके, अब दिन प्रतिदिन हप्ताको 2-3वटा हुन्छन्। एउटालाई आरएस 30 रुपियाँ हो र हामीलाई चाहिँ पुरानो क्वेसनहरू पनि छन् कति 78, 79 र 80 सालको क्वेसन पेपर पनि छन्। अब 81 को हुन अब हुन गइरहेको छ 81 82 इक्जाम। 78, 79, 80 को हाम्रो क्वेसन पेपर छन् पुराना, नयाँ क्वेसन पेपर मोडल सेटहरू पनि छन् जुन 30 रुपियाँ पर्छ। पिडिएफ नोटहरूलाई पनि आरएस कति जम्मा 400 रुपियाँ पर्छ। कुनै बुक किन्नु परेन, ट्युसन पढ्नु परेन, घरमै बसेर 100% चाहिँ हामी ग्यारेन्टीको साथ नाम निस्कन्छ। किन भन्छौँ भने 100% किन भन्यो भने योभन्दा पहिला हाम्रो कोशी प्रदेशका लगेको थिए, हाम्रो गण्डकी प्रदेशका लगेको थिए, तर हाम्रो 100% रिजल्ट आएको थियो, त्यसैले हो। नम्बर रहेको छ 97 69 44 35 70मा म्यासेज गर्नुहोस् है, वाट्सएप म्यासेज 97 69 44 35 70मा है। प्रश्न नम्बर 25 ध्यान दिएर हेर्नु। 25 को छ, लुम्बिनी प्रदेश निजामती सेवामा कुल समावेशीबाट पदपूर्ति हुने पदहरूमा कति प्रतिशत पद आदिवासी र जनजातिमा महिलाको लागि छुट्याएको छ? 9, 33, 15 र सङ्घीय नीति र प्रादेशिक जनसङ्ख्याको आधारमा मानेर अरे। यसको राइट एन्सर रहेको छ हाम्रो 25 को चाहिँ करेक्ट एन्सर हो 9% हो। प्रश्न नम्बर 26 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवामा कुल समावेशीबाट पदपूर्ति हुने पदहरूमा कति प्रतिशत पद आदिवासी र जनजातिका लागि छुट्याइएको छ भनेछ? 9, 33, 15, 18, 18% हो। प्रश्न नम्बर 27, लुम्बिनी प्रदेश निजामती सेवामा कुल समावेशबाट पदपूर्ति हुने पदहरू कति प्रतिशत पद विपन्न खस आरएल लागि छुट्याइएको छ भनेछ? 9, 33, 7 र 18 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 7। प्रश्न नम्बर 28 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवा ऐन बमोजिम अधिकृत स्तर 13औं, 12औं र 11औं पदको तहको पदमा कसले नियुक्ति र पद स्थापना गर्ने व्यवस्था रहेको छ भने सम्बन्धित मन्त्रालयको सचिव, प्रदेश सरकार, विभागीय प्रमुख र प्रदेश मुख्य सचिव भनेको छ। यसको राइट एन्सर हो प्रदेश सरकार। प्रश्न नम्बर 29 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवा ऐन बमोजिम अधिकृत स्तर 10औं र 9औं अधिकृत स्तर तहको पदमा कसले नियुक्ति र पद स्थापना गर्ने व्यवस्था रहेको छ भने सम्बन्धित मन्त्रालयको सचिव, प्रदेश सरकार, विभागीय प्रमुख र प्रमुख सचिव भनेको छ। यसको राइट हो प्रमुख सचिव। प्रश्न नम्बर 30, लुम्बिनी प्रदेश निजामती सेवा ऐन बमोजिम सहायक स्तर तहको पदमा कसले नियुक्ति र पद स्थापना गर्ने व्यवस्था रहेको छ भनेको छ।
विभागीय प्रमुख, अधिकृत स्तरको कार्यालयको प्रमुखले, क र ख दुवै र प्रदेश मुख्य सचिव भनेको छ। यसको राइट एन्सर हो क र ख दुवै। प्रश्न नम्बर 31 ध्यान दिएर हेर्नुहोला। 31 को लुम्बिनी प्रदेश निजामती सेवा ऐन बमोजिम कर्मचारीले आवश्यक लुम्बिनी प्रदेश निजामती सेवा ऐन बमोजिम कर्मचारीको अवकाशको उमेर वर्ष कति रहेको छ भनेको छ। 60, 58, 52 र 57 भनेको छ। यसको राइट एन्सर रहेको छ 58। प्रश्न नम्बर 32, लुम्बिनी प्रदेश निजामती सेवामा कुल समावेशीबाट पद पूर्ति हुने पदहरूमा कति प्रतिशत पद थारूको लागि छुट्याएको छ? 14, 33, 15, 5 भनेको छ। यसको राइट एन्सर 14। प्रश्न नम्बर 33 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामती सेवा ऐन अनुसार महिला उम्मेदवारले कति वर्षको उमेरसम्म आवेदन दिन पाउने व्यवस्था रहेको छ भनेछ। 35, 21, 40 वर्ष, 18 वर्ष भने 40 वर्षसम्म पाउँछ है महिलाले। प्रश्न नम्बर 34 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेश निजामतीको सेवामा कुल समावेशीबाट पद पूर्ति हुने पदहरूमा कति प्रतिशत पद मुस्लिमका लागि छुट्याएको छ? 7, 33, 15 र 5% कर्मचारीले भनेको छ। यसको राइट एन्सर हो 7। प्रश्न नम्बर 35 ध्यान दिएर हेर्नुहोला। अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले कति दिनभित्र आफ्नो कार्यालयमा हाजिर हुनुपर्नेछ भनेछ। 45 दिन, 30 दिन, 90 दिन, 15 दिन भनेको छ। यसको राइट एन्सर हो 30 दिनभित्र। 36 को ध्यान दिएर हेर्नुहोला। कर्मचारीले अध्ययन तालिम र अध्ययन भ्रमण जाँदा गरेको काबुलियती नामा बमोजिम गर्नुपर्ने सेवा अवधि पुरा नगरेमा त्यस्तो कर्मचारीलाई तालिम अध्ययन वा अध्ययन भ्रमण जाँदा काबुलियती गरेको अवधिको आखिर तलब तथा भत्ता रकमको कति रकम असुर उपर गरिनेछ भनेछ। दोब्बर, आधा, तेब्बर, बराबर भनेछ दोब्बर। प्रश्न नम्बर 37 ध्यान दिएर हेर्नुहोला। अख्तियारवालाको पूर्व स्वीकृत निजी प्रयासमा बेतलबी अध्ययन विधामा जाने निजामती कर्मचारीले अध्ययन पुरा गरिसकेपछि अनिवार्य रूपमा कति समय सेवा गर्ने काबुलियती गर्नुपर्नेछ भनेछ। अध्ययन तालिम वा अध्ययन भ्रमणका लागि न्यूनतम दोब्बर अवधि, अध्ययन विधा बराबरको अवधिसम्म, अध्ययन तालिम र अध्ययन भ्रमणमा लागेका अवधिको आधा अवधि, अध्ययन तालिम वा अध्ययन भ्रमणमा लागेको अवधिको तेब्बर अवधि भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो अध्ययन विधाको बराबरको अवधिसम्म। प्रश्न नम्बर 38 ध्यान दिएर हेर्नुहोला। प्रदेश निजामती सेवा ऐन अनुसार विशेष सजाय भन्नाले के बुझ्नुहुन्छ? भविष्यमा सरकारको सेवाबाट नियुक्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्ने, माथिका दुवै हुन्। प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नुहोला। प्रदेश निजामती सेवा ऐन अनुसार सामान्य सजाय भन्नाले के बुझ्नुहुन्छ भनेछ। नसियत दिने, बढीमा 5 तलब वृद्धि रोक्का गर्ने वा बढीमा 5 तलब रोक्का गर्ने, माथिका दुवै, घमा माथिका कुनै पनि होइन भनेको छ। माथिका दुवै हो। प्रश्न नम्बर 40 ध्यान दिएर हेर्नुहोला। तलका मध्ये कुन अवस्थामा कर्मचारीलाई नसियत दिन सकिने व्यवस्था प्रदेश निजामती सेवा ऐनमा रहेको छ भनेछ। कर्मचारीको सम्पदा गरेको काम सन्तोषजनक नभएमा, मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित भएमा, कुनै सार्वजनिक पदाधिकारी कर्मचारी सरकारी कर्मचारी र सेवाग्राहीलाई गाली गलोच र दुर्व्यवहार गरेमा, माथिका सबै। प्रश्न नम्बर 41 ध्यान दिएर हेर्नुहोला। तलका मध्ये कुन अवस्थामा कर्मचारीलाई बढीमा 5 तलब रोक्का गर्न वा बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्न सकिने व्यवस्था प्रदेश निजामती सेवा ऐनमा रहेको छ भनेको छ। सेवाग्राहीको पिरमर्का वा उजुरी पटक पटक व्यवस्था गरेको सम्बन्धमा आफूभन्दा माथिल्लो अधिकारीले दिएको निर्देशन पालना नगरेमा, अनुशासन काम गरेमा, व्यवस्थापन परीक्षणबाट देखाएको अनियमितता सम्बन्धमा दिइने निर्देशन पालना नगरेमा माथिका सबै हुन्। 42। तलका मध्ये कुन अवस्थामा कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन वा बर्खास्त गर्न सकिने व्यवस्था प्रदेश निजामती सेवा ऐनले रहेको छ भनेछ। कमा राजनीतिक दल वा सङ्गठनको सदस्यता लिएमा वा राजनैतिक क्रियाकलापमा संलग्न भएमा वा अन्य कुनै पनि राजनीतिक अवधिमा भाग लिएमा वा राजनैतिक पदको लागि हुने निर्वाचनमा उम्मेद्वार भएमा, बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा, कार्यालयको समयमा पटक पटक मादक पदार्थ सेवन गरेमा माथिका सबै हुन्। प्रश्न नम्बर 43 ध्यान दिएर हेर्नुहोला। तलका मध्ये बिदाका सम्बन्धमा कुन सही हो? महिलाले चाहेमा महिनावरी पिरियड्स भएमा समयमा महिनामा पिरियड्स बिदा लिन पाउनेछन्। महिला कर्मचारी प्रस्तुति बिदा 98 दिन लिन पाउँछन्। महिला कर्मचारीले 98 को प्रस्तुति बिदा समाप्त भए पश्चात 6 महिना बेतलबी बिदा लिन पाउँछन्। माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै। प्रश्न नम्बर 44 ध्यान दिनु होला। 44मा जानुभन्दा पहिला मैले भन्न चाहन्छु, क्वेसन पेपर लगेर तपाईँले आफ्नो नाम निकाल्न मन छ, अहिले यस्तो ठुलो मौका हातबाट गुमाउन चाहनुहुन्न भने क्वेसन पेपर लिन सक्नुहुन्छ। जुन चाहिँ एउटा क्वेसन पेपरको आरएस 30 रुपियाँ। हामीसँग अहिले 25-26 क्वेसन पेपर आइसकेका छन् लुम्बिनी प्रदेशको बारेमा र मध्य प्रदेशको बारेमा। र यदि पुराना क्वेसन पेपरहरू लग्न चाहनुहुन्छ भने त्यसको पनि पैसा पर्छ र तपाईँलाई पिडिएफ र नोट लग्न चाहनुहुन्छ भने जम्मा आरएस 400 रुपियाँ लाग्छ। कुनै बुक किन्नु परेन, ट्युसन पढ्नु परेन, 100% तपाईँको लेखिन निस्किन्छ। नम्बर रहेको छ 98 97 69 44 35 70। प्रश्न नम्बर 44, वन ऐन 2076 कहिलेदेखि लागू भएको हो भनेछ। 2078 5 महिना 28 गते, 2078 4 महिना 28 गते, 2078 6 महिना 28 गते, 2078 7 महिना 28 गते भनेको छ। यसको राइट एन्सर 2078 5 महिना 28 गते। प्रश्न नम्बर 45 को ध्यान दिएर हेर्नु। महत्त्वपूर्ण प्राकृतिकका स्रोतहरू के के हुन् भनेको छ। जमिन, माटो, जल, पानी, जङ्गल र सबै भनेको छ। यसको राइट एन्सर हो सबै। प्रश्न नम्बर 46, जैविक विविधताका लागि अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ भनेको छ। फेब्रुअरी 2 तारिक, जुन 5 तारिक, मे 22 तारिक र डिसेम्बर 11 भनेको छ। यसको राइट एन्सर रहेको छ मे 22 तारिक। प्रश्न नम्बर 47 ध्यान दिएर हेर्नु होला। वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेको छ। गस्तीको समयमा ठुलो स्वरमा नभई सकभर साङ्केतिक रूपमा संवाद गर्नुपर्नेछ। जाडोको मौसममा गस्ती गर्दा जाडोबाट बच्ने गरम कपडा लगाउनु पर्छ। समूह भावनाको पालना गर्नुपर्छ। माथि सबै हुन्। प्रश्न नम्बर 48 ध्यान दिएर हेर्नु। वन रक्षकले आफ्नो कार्यक्षमता गर्नुपर्ने मुख्य कार्यहरू के के हुन् भनेको छ हैन। वन जङ्गलको नियमित टुर गस्ती गरी वा अतिक्रमण तथा चोरी निकासी नियन्त्रण गर्ने, आफ्नो कार्यक्षेत्रभित्रका समुदाय वन उपभोक्ता समूहलाई प्राविधिक प्रकृतिको काममा सहयोग गर्ने, वन संरक्षण र व्यवस्थापन व्यापक प्रचार प्रसार र सहयोगी कार्यकर्ताको रूपमा स्थानीय सबाउसँग कार्य गर्ने माथि सबै हुन्। प्रश्न नम्बर 49 ध्यान दिएर हेर्नु ल। विश्व सम्पदा सूचीमा वर्ल्ड हेरिटेज साइटमा सूचीकृत नेपालको कुन राष्ट्रिय निकुञ्ज हो? बर्दिया, लामटाङ, रारा र सगरमाथा भनेको छ। यसको राइट एन्सर हो सगरमाथा। प्रश्न नम्बर 50 ध्यान दिएर हेर्नु ल। प्रदेश निजामती सेवा ऐन वर्षमा कति दिन घर बिदा पाउने व्यवस्था रहेको छ? 25 दिन, 12, 45 भनेको छ 30 दिन। प्रश्न नम्बर 51, प्रदेश निजामती सेवा ऐन अनुसार अध्ययन बिदा कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? नेपाल सरकार, नेपाल प्रदेश सरकार, प्रमुख सचिव र माथिका सबै भनेको छ। यसको राइट एन्सर हो प्रदेश सरकार। प्रश्न नम्बर 52 ध्यान दिएर हेर्नुहोला। प्रदेश वन सेवामा कतिवटा समूहहरू रहेका छन्? 6, 4, 5, 7, 5 हुन्। प्रश्न नम्बर 53 ध्यान दिएर हेर्नुहोला। लुम्बिनी प्रदेशको निजामती सेवामा स्वास्थ्य सेवाको अधिकृत 9 तहमा कुल पदको कति प्रतिशत अन्तरतह प्रतियोगितात्मक परीक्षाको विज्ञापनबाट पूर्ति गर्ने व्यवस्था रहेको छ? 80, 10, 20 र अन्तरतहबाट पद पूर्ति गरिँदैन भनेको छ। यसको राइट एन्सर हो 10%। प्रश्न नम्बर 54, लुम्बिनी प्रदेशको निजामती सेवा ऐन बमोजिम नियुक्त पाएको प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश सचिवको पदावधि कति वर्षको हुनेछ? 3, 5, 2 र 6 वर्ष भनेको छ। यसको राइट एन्सर 5 वर्ष। प्रश्न नम्बर 55, लुम्बिनी प्रदेश निजामती सेवा ऐन बमोजिम नियुक्त पाएको प्रदेश निजामती सेवा अन्तर्गतमा प्रमुख सचिवको पदावधि कति वर्षको हुनेछ भने 3, 5, 2 र 6 भनेको छ। यसको राइट एन्सर 5, 3। प्रश्न नम्बर 56 ध्यान दिएर हेर्नुहोला। प्रदेश निजामती सेवा ऐन 2080 अनुसार नियम बनाउन सक्ने अधिकारको दफा कतिमा रहेको छ भनेको छ? 138, 137, 139 र 139 भनेको छ। यसको राइट एन्सर रहेको छ क 138। 56को प्रदेश निजामती सेवा ऐन 2080 अनुसार निर्देशिका कार्यविधि वा मापदण्ड बनाउने सक्ने अधिकारको दफा कतिमा रहेको छ भनेको छ न। 138, 137, 139, 139, 139 हो। प्रश्न नम्बर प्रदेश निजामती सेवा ऐन 2080 अनुसार कर्मचारीले कल्याण कोषको स्थापना र सञ्चालन गर्न पाउने दफा कतिमा रहेको छ भने 138, 137, 127 र 139, 127। प्रश्न नम्बर लुम्बिनी प्रदेश निजामती सेवामा सेवा नियमावली कहिले जारी भएको थियो? 2080 11 महिना 5 गते, 2024 7 महिना 24 गते र क र घ दुवै र कुनै पनि होइन भने छ। यसको राइट एन्सर हो 2080 11 महिना के हो 11 महिना 5 गते। प्रदेश निजामती सेवा अन्तर्गतको वन सेवा तलका मध्ये कुन कुन सेवा रहेको छ भने चाहिँ जनरल फरेस्ट्री के हो रिसर्च, फरेस्ट्री रिसर्च, वातावरण र माथिको सबै हो। तपाईँले जो जसलाई PDF question paper note लिन चाहनुहुन्छ भने चाहिँ WhatsApp number दिएको छ, म्यासेज गर्न सक्नुहुन्छ है। 97 69 44 35 70 है। Thank you so much. लास्टसम्म भिडियो दिनमा भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।